नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हिमालय हेल्पलाइन समाजमा भएका विभिन्न समस्या उजागर गर्ने र समाधानको बाटो खोज्ने कार्यक्रम हो। आज हामी बढ्दो समस्याको रूपमा रहेको एक्स्ट्रा म्यारिटल अफेयर्सको बारेमा चर्चा गर्दैछौँ। हामीसँग आज आउँदै हुनुहुन्छ जीवन विज्ञानको जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एल पि भानु शर्मा। आज हामीसँग हुनुहुन्छ जीवन विकासका विशेषज्ञ एल पि भानु शर्मा। यहाँलाई स्वागत छ कार्यक्रम हिमालय हेल्पलाइनमा।
धेरै धन्यवाद, नमस्कार।
हजुर, हामी पहिला एउटा कथा हेर्छौँ, त्यसपछि हामी कुराकानी गर्छौँ।
हस्,
होइन, मैले दिएको उपहार मलाई, यो कसरी?
यी हुन् आकाश। यिनले आफ्नो 7औं एनिभर्सरीको उपलक्ष्यमा श्रीमतीलाई दिन भनेर किने, तर यिनले त्यसो गरेनन्। यिनले कसलाई दिए त? यिनी आकाशकी श्रीमती खसो खास होइनन्। को हुन् त? त्यसपछि के भयो त? 3 दिनपछि यिनी आकाशकी प्रेमिका होइनन् र? तर यो केटो को हो? फेरि के भयो त? एक हप्तापछि यो त आकाशले दिएको उपहार होइन र? तर यो केटी को हो? 15 दिनपछि आकाशको प्रेमिका प्रमिला होइनन्? यो केटी को त? केही समयपछि होइन, आकाशको हेर्दा त आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो जस्तो पो भएछ त। ए होइन होइन, अर्कै पो भएछ। दुई जोइको पोइ कुना बसी रोइ, यो चाहिँ ठिक। कस्तो लाग्छ होला?
एउटा यथार्थलाई प्रतिबिम्बित गर्नुभएको छ। मान्छेले चाहिँ कहाँ खोज्छ, के खोज्छ, कसरी सम्बन्धहरू बनाउँछ, किन सम्बन्ध बन्छन् र आफूले केलाई प्राथमिकता दिएको छ, त्यो कुरालाई तपाईँले प्रतिबिम्बित गर्न खोज्नु भएको छ। एउटा बडो मनोसामाजिक यथार्थलाई बाहिर ल्याउनु भएको छ।
अरूको राम्रो देखिने होइन, कति भन्छ नि अर्काको श्रीमती राम्रो देखिने, अर्काको पुरुष राम्रो देखिने होइन, त्यस्तो खालको।
हो हो हो
जस्तो हामी जुन हेर्छौँ नि, सुनको डल्लो जस्तो देख्छौँ टाढाबाट, नजिक गयो भने त त्यहाँ पनि खाल्टाखुल्टी छ नि होइन।
हो हो त, हो त, हजुर।
आफ्नो कुरालाई आफ्नो पार्टनरलाई राम्रो नदेखेर हो त्यस्तो भएको।
मनोवैज्ञानिक हामी यथार्थमा गयौँ भने मान्छेले जहिलेसुकै खुसी खोज्छ, हेर्नुहोस्। तर खुसी चाहिँ अलि पर मसँग जे छैन त्यसमा मात्रै खुसी हुन्छु होला म भन्ठान्छ क्या हरेक व्यक्ति। जस्तो मसँग घर छ, म मेरो घरमा के छ म खास हेर्दिनँ, त्यसको रमाइलो मान्दिनँ, म छिमेकीको घरतिर मेरो आँखा जान्छ। मेरो मोटर जस्तो छ छिमेकीको मोटरतिर आँखा जान्छ, पति पत्नी जस्तो छ त्यतातिर नगएर अन्यत्र आँखा जान्छ, लुगा अन्यत्र आँखा जान्छ। यी आँखा यी कान, यी हाम्रा पाँचवटा इन्द्रियहरू बाहिर हेर्न बनेका छन् क्या। त्यसकारणले यो जुन छ अरू बाहिरतिर अरू ठाउँमा तपाईँले भने समस्या त्यहाँ चाहिँ मैले खोजेको कुरा छ, मसँग चाहिँ छैन भन्ने सोचले सम्बन्धहरू बिग्रिने हुन् र विवाहितरका सम्बन्धहरू बन्ने हुन्। यो चाहिँ मूल रोग हो। हाम्रो देशमा हामीले देख्छौँ कि यो विवाह इतरको सम्बन्धको कारणले सम्बन्ध विच्छेद भएका छन्, आत्महत्या भएका छन्, यसका अनेकौँ अनेकौँ समस्याहरू आफ्नो ठाउँमा छन्। अहिले त सबभन्दा ठुलो हेर्नुहोस् त 50-55 लाख हाम्रा युवाहरू विदेश छन् र ती युवाहरूका घर परिवारका मान्छेहरूको धेरै सम्बन्धमा समस्याहरू, त्यसपछि गएर सम्बन्ध विच्छेद, त्यसपछि गएर चोरी अनि ठगी, फरेबी, त्यस्तै गरेर आत्महत्यासम्मको पनि हामीले कारण देख्यौँ र धेरै लामो समय भयो। अहिले नेपालका धेरै जिल्लाहरूमा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै बढ्दै गएका छन्। यो पनि कतै यहाँले भने चाहिँ यो विवाहमा आफ्नो जीवनको समस्याको समाधान नखोजेर विवाह इतर चाहिँ समाधान खोज्ने प्रवृत्तिले नै हुनुपर्छ।
शङ्कै शङ्कामा पनि त्यस्ता भएको छन् नि।
भएको भन्दा बढी खुसी खोज्छ मान्छेले जहिलेसुकै। अब मेरो यो जुन सम्बन्ध छ यहाँ मैले खुसी पाउँदिनँ, अर्कोमा बढी खुसी पाउँछु कि भन्ने सोच्छ कि मान्छेले। मैले गर्न खोजेको अर्कोले गर्यो होला भनेर शङ्कै शङ्का हाम्रो मनमा अत्यन्तै धेरै छन्। परिवारहरू यहाँले भने शङ्काले टुटेका छन्। वास्तवमै त्यो पर सम्बन्ध, परपुरुष वा पर स्त्रीसँग सम्बन्ध बनिसकेकै हुनुपर्छ भन्ने जरुरी छैन। शङ्काको दृष्टिकोणले हामी हेर्छौँ भने त्यो त मनोवैज्ञानिक समस्या हो। मैले तपाईँमाथि शङ्का गरेँ भने त त्यो शङ्काको त समाधानै छैन नि। त्यसकारण तपाईँले भने चाहिँ एउटा त यथार्थ पनि समस्या हो, अर्को यथार्थ भयो कि भनेर शङ्का गर्नु पनि समस्या हो। यी दुईटै समस्याले हाम्रा परिवारहरू जलिरहेका छन्, मरिरहेका छन्।
पूर्वीय दर्शनले त कस्तो भने विवाहलाई त एकदम एकदम राम्रो सम्बन्ध मान्छ होइन, पवित्र सम्बन्ध, जुग जुगदेखिको पनि भन्छ होइन, सात फेरा होइन, अग्निलाई साँची राखेर त्यो त सम्बन्ध टुट्नै सक्दैन।
पवित्र सम्बन्ध भन्छ, भन्छ, हजुर। सम्बन्ध त व्यक्तिभित्रको मनमा आधारित हुन्छ। हेर्नुहोस्, सम्बन्ध मनले, हृदयले बनाउने हो, सम्बन्ध समाजले बनाउने होइन। समाजले त संस्कार दिने हो, समाजले त शिक्षा दिने हो, तर त्यो शिक्षालाई, त्यो संस्कारलाई र ती समाजका जुन बिम्बहरू छन्, बिम्बलाई व्यक्तिले कसरी ग्रहण गर्यो, त्यो व्यक्तिले ग्रहण गर्यो कि गरेन, त्यसको आधारमा मात्रै उसले सम्बन्ध बनाउन जान्यो कि जानेन भन्ने हुन्छ। त्यस कारणले अब हामीले पूर्वीय दर्शनले यस्तो भनेको छ भन्दै मान्छेले यस्तो गर्दैन भन्ने जरुरी केही पनि छैन। पूर्वीय दर्शनमा हामीले मान्छेलाई राम्रोसँग दीक्षित गर्न सकेको कि सकेनौँ, शिक्षित गर्न सकेको कि सकेनौँ। दर्शनशास्त्रले त एउटा कुरा भनिरहेको हुन्छ, तर मान्छेको जीवनको आवश्यकता फरक हुन्छ, मान्छेको जीवनको विचार फरक हुन्छ। त्यस कारणले प्रत्येक व्यक्तिले वास्तवमा भित्रबाट सम्बन्धप्रति सम्मान अनुभव गर्छ कि गर्दैन, त्यो सम्बन्धमा मिठास अनुभव गर्छ कि गर्दैन, सम्बन्धमा खुसियाली अनुभव गर्छ कि गर्दैन, हामीले त त्यसरी पो हेर्नु पर्यो। यो त सामाजिक समस्या त हो, तर सामाजिक भन्दा पनि धेरै बढी मनोवैज्ञानिक समस्या हो। त्यस कारणले हामीले हरेक व्यक्तिको मनोविज्ञानमा हेऱ्यौँ भने मात्रै यसको कारण पत्ता लगाउन सक्छौँ र यसको समाधान पनि पत्ता लगाउन सक्छौँ। मलाई लाग्छ कारणभन्दा बढी समाधान महत्त्वपूर्ण हुन्छ हामीलाई।
एकजना पुरुषको सफलताको पछाडि उसको श्रीमतीको हात हुन्छ, त्यस्तै श्रीमतीको पनि सफलताको पछाडि उसको पुरुषको हात हुन्छ, सपोर्ट हुन्छ होइन।
हो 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 हो
यस्तो खालको स्थितिमा त सपोर्ट हुँदैन, सब होइन, सफल हुन पनि गाह्रो गाह्रो हुन्छ नि।
हजुर हो। यस्तो छ, कस्तो छ भने व्यक्तिले केही कुरो लुकाउन थाल्यो, हेर्नुहोस् है, लुकाएर धेरै ठुलो उसको जीवनमा भएको केही ठुलो घटनालाई लुकाएर, लुकाउनु पर्ने स्थिति सिर्जना भयो कुनै कारणले र व्यक्तिले लुकायो भने उसको जीवनको धेरै ऊर्जा, मनको धेरै खुसियाली त्यसलाई ढाकछोप गर्नमा व्यतीत हुन्छ। त यसरी लुकाउनु पर्ने अवस्थाको सृजना कसरी नगर्ने, कसरी हेर्ने यी चिजहरूलाई भन्नेतिर हामी गयौँ भने अलिकति यसबाट जुन एउटा गुम्सिएको अवस्था छ नि, त्यो गुम्सिएको अवस्थाबाट मान्छेले मुक्ति पाउन सक्छन् कि?
यस्तो सम्बन्ध हुनबाट होइन, जस्तो मान्छेले जानी जानी त चुरोट पनि पिउँदैन, खानु हुन्न भन्ने ज्ञान हुन्छ उसलाई होइन, तर एडिक्सन लत पनि हो होइन।
हजुर, हो हो हो
जस्तो चोर्न हुन्न भन्ने पनि मान्छेलाई थाहा छ, चोर्छ।
हजुर हजुर
जस्तो घुस खानु हुन्न भन्ने पनि थाहा छ, तर घुस पनि खान्छ। त्यस्तै यस्तो सम्बन्ध अनैतिक हो भन्दा भन्दै कसरी फस्छ होइन, कसरी फस्छ मान्छे?
हो, राम्रो राम्रो, हजुर हो। सम्बन्धमा लगानी गर्नुपर्ने कुरा प्रेम हो।
प्रेम कतिखेर बढ्छ? सँगै हुँदा, हार्दिकताका साथ पेश आउँदा। मैले केही पनि कुरो तपाईँसँग लुकाउन परेन भने हामी घरमा हेर्नुहोस् त, आमालाई एकदमै मन पराउँछ हरेक मान्छे, किन? आमासँग जे पनि भन्न सकिन्छ कि, बाउसँग त्यही कुरो भन्न डराउँछ मान्छे, हो कि होइन? र तपाईँले हेर्नु होला, मेरो बेस्ट फ्रेन्ड भन्छौँ नि हामी, सबभन्दा नजिकको साथी कसलाई भन्छौँ? जसलाई मैले जे पनि भन्न सक्छु, जे भन्दा पनि उसले मलाई गाली गर्दैन, मेरो कुरा सुन्छ, करुणामय तरिकाले संवेदनशील भएर जसले मेरो कुरा सुन्छ उसलाई म बेस्ट फ्रेन्ड भन्छु। मेरो कुरा मैले हृदयको सबै कुरा सुन्ने मेरो मान्छे छैन भने मेरो संसारमा कोही पनि बेस्ट फ्रेन्ड छैन भन्ने बुझिन्छ। बेस्ट फ्रेन्ड भनेको मलाई मद्दत गर्ने मान्छे होइन, त्यो त दोस्रो दर्जाको तेस्रो दर्जाको कुरा हो। बेस्ट फ्रेन्ड त्यो हो जसले मेरो हृदयदेखिको कुरा सुन्छ। त सम्बन्धलाई हामीले जुन पारिवारिक सम्बन्ध छ त्यहाँ चाहिँ आफ्नो भएको सबै कुरा सुनाउन सक्ने, बुझाउन सक्ने सम्बन्धको विकास गर्न सक्यौँ भने त्यसपछि यो जुन आफ्नो विवाह छ, आफ्नो परिवार छ, परिवार इतरका यस्ता प्रकारका सम्बन्ध खोजिराख्नु पर्दैन। त्यो गर्न के गर्ने? सबभन्दा पहिलो हामीले के बुझ्नुपर्छ भने नि, यदि म यहाँ खुसी छैन भने म त्यहाँ खुसी हुन सक्दिनँ, किनभने दुखी हुने स्वभाव कसको रहेछ? मेरो रहेछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, the lawn is greener on the other side. अर्कोतिरको मैदान चाहिँ बढी हरियो देखिन्छ अरे क्या। अघि पनि हामी कुरा गर्दै थियौँ नि। त मैले के बुझ्नु पऱ्यो भने त्यो मेरो दृष्टि दोष हो, अर्कोतिरको हरियो देख्ने, किनभने मैले मेरो मैदान त हेर्न छोड्छु, कसले आफ्नो घरको मैदान हेर्छ, कसले श्रीमान हेर्छ, कसले श्रीमती हेर्छ, यतातिर त हेर्न छोडिसकेँ। त मेरो मनलाई मैले नयाँ प्रकारको तालिम दिनुपर्छ, मैले मेरो आँखालाई नयाँ प्रकारको तालिम दिनुपर्छ, मसँग जे छ त्यो हेर। मेरो कानलाई नयाँ प्रकारको तालिम दिनुपर्छ, मसँग जे छ त्यसको कुरा सुन। मैले मेरो नाकलाई नयाँ तालिम दिनुपर्छ, मसँग जे छ त्यसैलाई सुँघ। मेरो हातलाई पनि नयाँ तालिम दिनुपर्छ, मेरो हात मात्रै होइन मेरो छालालाई, मसँग जे छ त्यसको स्पर्श गर्न। भएको सम्बन्धलाई सुमधुर बनाउँछु, सुदृढ बनाउँछु, यसलाई प्राथमिकता दिन्छु, किनभने म व्यक्ति हो, मैले यहाँ खुसी भइनँ भने त्यहाँ खुसी हुन्न, म आज यो ठाउँमा खुसी छैन भने म त्यो ठाउँमा गएर खुसी हुन्न। खुसी नहुनु मेरो स्वभाव रहेछ। म अब भड्किन थालेछु, भड्किनबाट म आफूलाई बचाउँछु। अब आजदेखि म यही सम्बन्धमा खोज्छु, मैले कसरी हुन्छ सम्बन्धमा मिठासको लगानी गर्छु। अब जब मलाई भित्रबाट थाहा भयो नि कि म खुसी हुनुपर्ने मै हो, त मैले के गर्छु भने अर्काको सानो सानो कुरा पनि स्वीकार गर्छु। अहिले तपाईँको घरमा श्रीमान श्रीमतीमा सानो सानो कुरा पनि कलह होला, सानो सानो कुरा पनि चित्त नबुझ्ने होला, तर अर्को व्यक्ति त बडो राम्रो लाग्छ नि, किनभने उसँग त मिठा मिठा कुरा मात्रै गरिन्छ, उसँग त नमिठा कुरा गर्नु पनि जरुरी छैन, घर व्यवहारको कुरा छैन, उसित बच्चा बच्ची हुर्काउने कुरा छैन, काम कसले गर्ने भन्ने छैन। उसले त मेरो अत्तर लगाएको शरीर मात्रै सुँघ्न पाएको छ, मेरो ननुहाएको शरीर त सुँघ्न पाएको छैन उसले त। त मेरो जुन राम्रो राम्रो त्यो मात्रै उसले देखेको छ, मेरो नराम्रो देख्दाखेरि त ऊ पनि त्यसै गरी भड्किने हो, फेरि त्यस्तै हुने हो। त्यस कारणले मूलतः ममा नै समस्या हो भनेर मैले आफूलाई हेरेँ र अर्को व्यक्ति मसँग भएको व्यक्तिमासँग मेरो चाहिँ मेरा आवश्यकताहरूको, मेरा इच्छाहरूको आदान प्रदान गरेँ। मैले मेरो प्रेमका विभिन्न प्रकारका अभिव्यक्तिहरूलाई बढाएँ र बिस्तारै बिस्तारै मैले मेरो सम्बन्धमा लगानी गरेँ भने यो सम्बन्धको विकल्प खोज्ने सम्भावना एकदमै कम हुँदै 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 जान्छ। म भन्दिनँ शून्य हुन्छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँ चाहिँ यो थापाथली, अहिले त हामीले बागमती सफा गरिसक्यौँ धेरै, अहिले त थापाथलीको पुलमाथि पनि गनाउँदैन बागमती खासै, पहिले पहिले बागमती धेरै त्यहाँ पुग्दाखेरि गनाउँथ्यो कि बागमती नदीको बडो दुर्गन्ध आउँथ्यो, त्यो मोटरमा पनि झ्याल लगाउनु पर्ने, एसी लगाउनु पर्ने, एसी लगाएको छ भने भित्र छिर्ने, कसैलाई त बमनसम्म हुने हुन्थ्यो। उहाँले के अभ्यास गर्नुभएछ भने त्यो नदीको किनारमा गएर त्यही दुर्गन्धलाई मन पराउने अभ्यास गर्नु। उहाँले जम्मा 3 दिनमा, दिनको घन्टा 2 घन्टा लगानी गर्नुभयो, 3 दिनमा उहाँलाई दुर्गन्ध सुगन्ध जस्तो लाग्न थाल्यो। यो मेरो आफ्नो तालिम हो। हेर्नुहोस्, म तपाईँलाई मन पराउँदिनँ, म तपाईँलाई तत्काल मन पराउने प्रकारको मेरो मन बनाउन सक्छु। यो त विधि हो नि, तरिका हो नि त। अध्यात्ममा यो तरिका उपलब्ध छ। अध्यात्म भनेको के हो भने मेरो जीवन जे छ त्यसैमा सन्तोष, त्यसैमा सन्तुष्टि, मेरा सम्बन्धहरूमा, मेरो परिवारमा, मेरो काममा एउटा गहन तृप्ति स्थापित गर्ने विज्ञान हो कि अध्यात्म। ध्यान व्यक्तिले गरोस् र सम्बन्ध बिग्रियोस् यो कहिल्यै पनि हुन सक्दैन। ध्यान व्यक्तिले गरोस् र जीवनप्रति अतृप्त होस् यो कहिले पनि हुन सक्दैन। यी सबै समस्याको आत्यन्तिक वा अल्टिमेट समाधान त मेडिटेसन हो, ध्यान हो। तर अहिले तत्कालको लागि प्रेम त बढाउन सक्छौँ नि त, आजदेखि नै लगानी गर्न सक्छौँ। यसरी हामीले अलि नयाँ प्रकारले हेऱ्यौँ भने भएकै सम्बन्धमा मिठास थप्छ। फेरि सम्बन्धमा मिठास थप्ने बित्तिकै के हुन्छ भुवनजी भने आह हुन्छ क्या मेरो जीवन। अब म काम पनि गर्न सक्ने हुन्छु, कविता पनि लेख्न सक्ने हुन्छु, मेरो व्यवसाय पनि फस्टाउन थाल्छ, मलाई रोग पनि कम लाग्छ। जुन नकारात्मकता, जुन तनाव छ, त्यो तनावको कारणले रोग बढी लाग्ने हो। नकारात्मकता भएन भने त मलाई रोग कम लाग्छ। यो भएकै सम्बन्धमा मैले लगानी गरेँ, सम्बन्धमा मैले मिठास थपेँ भने मेरो जीवन बिहानदेखि बेलुकीसम्म आहा हुन्छ। घरमा आउँदा बडो वैकुण्ठ आए जस्तो अनुभव हुन्छ क्या घरमा आउँदा। किनभने सबैसँग हेर्नु, स्वर्ग के हो? जहाँ मैले मन पराउने र मलाई मन पराउने मान्छे बस्छन् त्यही मेरो स्वर्ग हो। नर्क के हो? जहाँ मैले मन नपराउने र मलाई मन नपराउने मान्छे बस्छन् त्यही मेरो नर्क हो। त्यो त भौगोलिक स्थिति होइन नि। अहिले सम्बन्ध बनाउन नजानेर मैले मेरो घरलाई नर्क बनाएको थिएँ, सम्बन्ध सुधारे भने मेरो घरलाई स्वर्ग बनाइहालेँ नि त। अब मलाई घर बस्न पनि आनन्द लाग्छ। मेरा कति साथीहरू भन्नुहुन्छ, ओ भोलि बिदा छ, पर्सि बिदा छ, दसैँको बिदा आयो, घर कसरी बस्ने ल बाबा, तास खेल्ने हो कि जुवा खेल्ने हो कि घुम्न जाने हो कि? ए म भन्छु घर त वैकुण्ठ हो, घर त स्वर्ग हो, त्यसको मिठास लिनुहोस् न। तर त्यो कला हो क्या, त्यो कला आयो भने नि अब यो व्यक्ति यस्तो रमाउन थाल्छ आफ्नो परिवारसँग, आफ्नो प्रेमसँग, र उसको दिन दुई गुणा रात चौगुणा प्रगति हुन थाल्छ।
जस्तो पिउने बानी मान्छेहरूको हुन्छ नि, त्यसले पनि असर गरेको छ जस्तो लाग्छ होइन कि यो त्यो खानपानले त्यो कुरालाई बढाउँछ?
अहिले सहरहरूको बारेमा अध्ययन गर्दा विशेष गरी पुरुषहरूमा यौन दुर्बलता अत्यन्तै बढेको छ र तपाईँलाई रमाइलो लाग्ला के कारणले हो? सबभन्दा ठुलो कारण मदिरा। मदिराले जुन यौनको क्षमता हुन्छ नि पुरुषहरूमा, भाइटालिटी, त्यसको दीर्घकालीन क्षय गर्छ, इरेपरेबल लस हुन्छ। अब आफ्नै बेकुफीको कारणले हेर्नुहोस्, पसिना र रगत बगाएर कमाएको धन खर्च गरेर मदिरा किन्यो। मदिरा भनेको कलेजोको रोग पनि हो र मदिरा भनेको त जीवनको मूल रोगै हो, त्यो मूल रोग हो मदिरा, त्यो चान्चुन रोगै होइन। हेर्नुहोस्, मदिरा खानु तपाईँले कुनै यसलाई ठुलो एउटा सामाजिक प्रतिष्ठा वा यो व्यक्ति सक्ने रहेछ, आर्थिक प्रतिष्ठा केही पनि होइन, यो मनोरोग हो यो मदिरा। अब त्यो मदिरा लिएर गएर मदिरा उसले सेवन गर्यो, आफ्ना अनेक प्रकारका समस्या बढे, ती समस्यामध्ये एउटा यौन दुर्बलता पनि बढ्यो। अनि यौन दुर्बलता बढ्ने बित्तिकै कस्तो हुन्छ भने यौन दुर्बलताको भावमण्डल जब व्यक्ति, त्यो भावमण्डलले जब व्यक्तिलाई घेर्छ त्यसपछि श्रीमतीसँगको सम्बन्ध बिग्रिन थाल्छ। अनि श्रीमतीसँगको सम्बन्ध त बिग्रियो, तर माया त खोज्छ उसले, प्रेम त खोज्छ। श्रीमतीले पनि प्रेम खोजिरहेकी हुन्छन्, प्रेम त पाउन सक्दैनन्, शारीरिक प्रेम त कमसेकम पाउन सक्दैन, अरू प्रेम पनि बिग्रिन्छ। किनभने हाम्रो देशका गाउँहरूको बारेमा अध्ययनले के भन्छ भने महिला हिंसाको मुख्य कारण मदिरा सेवन हो, मदिरा पान हो।
मैले किन बढ्दो छ हाम्रो समाजमा यस्तो समस्या एक्स्ट्रा म्यारिटल अफेयर्सको, केही उपाय होला कि भनेर सल्लाह मागेको थिएँ।
हजुर,
त्यसमा आरके तिमिल्सिना लेख्नु भएको छ, श्रीमतीलाई समय दिन नसक्दाको परिणाम भन्नुभएको छ। त्यो पनि माधवा सुवेदीले भन्नुभएको छ, नैतिकता नभएपछि यस्तै हो, धर्म कर्मको पाठ पढाउनु पर्छ, आवश्यक छ भन्नुभएको छ उहाँले।
त्यो पनि हुनसक्छ, आवश्यक हुन्छ, पर्छ। हजुर, यो कुरा हामीले सुरुमै चर्चा गऱ्यौँ।
हजुर।
हजुर,
सविता पण्डितले भन्नुभएको छ, आफ्ना विचार र आवश्यकताकोले सामाजिक विचलन निम्त्याउनु पाइँदैन, व्यक्तिका अधिकार, कर्तव्यबोध वा स्वतन्त्रता हुनुपर्छ, तर स्वच्छन्दता हुनु हुँदैन भनेर उहाँले भन्नुभएको छ।
हुनु हुँदैन, यो पनि सही हो। तर स्वतन्त्र र स्वतन्त्रताको बिचमा सानो पर्दा हुन्छ, झिनो पर्दा हुन्छ, त्यो कुरा बुझ्नु चाहिँ पर्छ।
अनि यो विप्लव मान सिंहले भन्नुभएको छ, यो घरकी मुर्गी दाल बराबर हुने भएको हो भनेर उखान दिनुभएको छ।
आहा, त्यो यो चाहिँ मलाई लाग्छ सबैभन्दा बढी सत्य हो। यो नजिकको, अघि हामीले भन्यौँ नि, नजिकको कुराको कहिले पनि महत्त्व बुझ्दैन मान्छेले।
महत्त्व नबुझ्ने,
हामी संसारमा सबै कुराको बारेमा पढ्छौँ, तर रात दिन नभई नहुने अक्सिजनको बारेमा पढ्दै पढ्दैनौँ,
कस्तुरीले आफ्नो थाहा नभए जस्तै।
बिना थाहा नपाएको हो। अक्सिजन त्यति महत्त्वपूर्ण छ, आफ्नो मुटु यति महत्त्वपूर्ण छ, यसको बारेमा हामी कहिले कुरै गर्दैनौँ। त्यस्तै
नेपाल केशुले भन्नुहुन्छ, एउटा पक्ष फाइदाका लागि अर्को मस्तिष्कमा देखिएको सोचको कारण पश्चिमा संस्कृतिको कारण भन्नुभएको छ उहाँले।
त्यो पनि भन्न सक्छौँ, किनभने हाम्रो संस्कृतिमा सम्बन्ध विच्छेद भन्ने नै थिएन। मलाई लाग्छ नेपाल छिरेको कति पो भयो होला, 50, 60, 70 वर्ष भयो होला, 100 वर्ष भयो होला, धेरै हो भने यो पनि ठिक हो। किनभने हाम्रो संस्कृति, हाम्रो संस्कार छुट्टै हो। यो विचलन हो, तर विचलन भनेर पनि सुख पाइएन, समाधान त दिनु पर्यो नि। समाधान चाहिँ भएकै सम्बन्धमा खुसी खोज्नु हो र ध्यान गर्नु हो, त्यो बाहेक समाधानै छैन।
अर्का सहभागी सुनिल सिटोलाले भन्नुहुन्छ, everybody wants to test new products in market and no one is happy with their own fruits भनेर भन्नुभएको छ। सम्बन्ध बिग्रिएका मान्छेहरू होइन, जस्तो अप्ठ्यारा आफ्नो घराइसी समस्या लिएर सरकार त धेरै मान्छेहरू आएका छन् होइन, कस्ता कस्ता खालका यो समस्या लिएर आउँछन्?
हजुर, हो,
यस्तो
हामी हजारौँ दम्पतिहरूसँग काम गरेका छौँ जीवन विज्ञानमा र मुख्यतः हामीले मान्छेलाई सिकाउने के, बुझाउने भन्ने के हो भने तपाईँले अरूमा दोष देख्न छाडिदिनुहोस्, एक महिनालाई नदेख्नुहोस्, त्यसपछि देख्नु होला। एक महिनासम्म आफूलाई हेर्नुहोस् र मैले के गर्न सक्छु पुरै गर्नुहोस्, आफ्नो तर्फबाट प्रेमको लगानी पुरै गर्नुहोस्, अर्काको दोष हेर्नुहोस् भन्नु। किनभने दोष हेर्ने आँखा कस्तो हुन्छ भने नि, आज तपाईँलाई मैले तपाईँको चाहिँ यो कोटमा सानो सेतो दाग लागेको छ भनेर भने एउटा कुरा, तर मैले अलिकति एकछिन निहालेर हेरिराखेँ भने त्यो दाग ठुलो देख्दै जान्छु क्या म। अनि एकछिनपछि के लाग्छ भने यो मान्छे त खतम रहेछ, कोट पनि राम्रोसँग चाहिँ धुन जान्दो रहेछ भन्छु। अनि हुँदाहुँदै होइन यो मान्छे पनि यस्तै होला भन्नेतिर गइहाल्छु। मेरो मन यस्तै हुन्छ क्या। मनको नियम हो, जेमा लगायो त्यही बढ्छ। अब मैले मेरो आफ्नो पति वा पत्नीका समस्या खोज्नमा मनलाई लगाएँ भने समस्या बढ्छ, ठुलो देखिन्छ। तर उसका राम्रा गुणहरू पनि त होलान् नि, कति सेवा गरेको छ हेर्नुहोस् त, कस्ता कस्ता मिठा मिठा सपनाहरू हामीले साँचेका थियौँ। पति पत्नीको सम्बन्ध कस्तो हुन्छ जहाँ व्यक्ति नग्न हुन्छ, आफूभित्र केही लुकाउन चाहन्न हो कि होइन, त्यतिसम्म एकअर्काप्रति समर्पित थियो भने त्यो सम्बन्धलाई त फेरि हामी बनाउन सक्छौँ नि त। त अरूको सम्मान गर्ने र सानो सानो कुराहरूको प्रशंसा गर्ने, त्यसलाई हामी भजन गर्ने भन्छौँ क्या। भजन भनेको देवी देवताको मात्रै होइन, व्यक्तिको हुन्छ। व्यक्तिका गुणहरूको प्रशंसालाई नै भजन भनिन्छ र भजनको संस्कृति यो देशमा आउनुपर्छ। भजनको संस्कृति नआएपछि अनि त्यसपछि भञ्जनको संस्कृति आउन थाल्यो। यो सम्बन्ध विच्छेद भनेको भञ्जन हो। अब मैले सानसाना कुराहरू अर्काको प्रशंसा गरेँ भने उसले मसँग निकटता अनुभव गर्छ र त्यसले गर्दा प्रेम बढ्छ, माया बढ्छ। हामीले सिकाउने मुख्यतः यही हो, आफ्नो तर्फबाट लगानी गर्नुहोस्, प्रेमको लगानी गर्नुहोस्, अरूको गल्ती नदेख्नुहोस् र दोस्रो अरूमा भएको राम्रो कुराहरू देख्नु, व्यक्तिमा भएको राम्रो कुरालाई बढावा दिनुहोस्। जब सुखको महासागर मभित्रै छ भन्ने मैले पत्ता लगाउँछु र त्यो महासागरलाई भेट्दछु, त्यसप्रति मेरो जीवनका धेरै झन्झट त सकिन्छन् त, आफै सकिन्छन्। त्यसकारणले पूर्वीय संस्कृतिमा सम्बन्ध विच्छेद हुँदैन थियो, किनभने व्यक्तिहरूले ध्यान गर्थे, व्यक्तिहरू आध्यात्मिक थिए, खुसी हुन, तृप्त हुन, सम्बन्धलाई सम्मान गर्न सिकेका थिए।
देवीको रूपमा हामीले देवीलाई मान्छौँ होइन, शक्तिलाई मान्छौँ। अब आमा पनि देवी, दिदीबहिनी पनि देवी, श्रीमती पनि देवीको रूप हो। त्यो जान्यो भने होइन, जान्यो भने त त्यस्तो हामीले घृणा गर्दैनौँ होला होइन।
गर्दैन। तपाईँले भनेको कुरासँग म 100% सहमत छु। मतलब मेरो आफ्नो जीवनको अनुभव के छ भने आमा, दिदीबहिनी, श्रीमती, छोरीहरू छन् नि हाम्रो, यिनको कारणले हेर्नुहोस् है, त्यो घरमा महिलाको कारणले घरमा एउटा प्रेमको माहौल बन्छ र घर बस्न लायक हुन्छ। त्यो जुन प्रेम, जुन निकटता अनुभव गर्छ नि मान्छेले, त्यो निकटता अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अब मैले मेरै हातले त्यो निकटतालाई तोडेँ भने, मेरै हातले त्यसमा मैले कालो मोसो दलेँ भने अब त्यसपछि त मलाई कसैले पनि बचाउन सक्दैन नि। त्यस कारणले मैले त्यसको मूल्य बुझौँ, मैले जानौँ प्रेम के हो, सम्बन्ध के हो, विवाह के हो, यौन के हो, होइन, परिवार के हो, समाज के हो, धर्म के हो, दर्शन के हो, ध्यान के हो, यस्ता कुरालाई मैले बुझ्दै बुझ्दै गएँ भने जुन जागरुकता ममा आउँछ नि, जागरुकताले चाहिँ आफै समाधान गर्छ, कुनै छुट्टै औषधि खाइराख्नु पर्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले भन्ने जम्मा तिनवटा कुरा छन्, अहिलेसम्म भनेकै कुराको सार हो। पहिलो, जो नजिक छ उसलाई सबैभन्दा बढी प्रेम गर्न सिकौँ। दोस्रो, अर्को व्यक्तिको राम्रो पक्षलाई हामी खोतलेर त्यो राम्रो पक्षमा रमाउँ र सबैमा राम्रो पक्ष छ, ममा पनि छ, तपाईँमा पनि छ, सबैमा पनि छ। यो दोस्रो। तेस्रो र अत्यन्तै महत्त्वपूर्ण, यो विवाह इतरको सम्बन्धदेखि लिएर सम्बन्ध विच्छेददेखि लिएर तनावदेखि लिएर पारिवारिक विग्रहहरूदेखि लिएर जम्मै समस्याको केन्द्रमा जुन समाधान हुन सक्छ त्यो समाधानको नाम चाहिँ अध्यात्मले दिने समाधानको नाम ध्यान हो। हामीले जति छिटो ध्यान सिक्यौँ त्यति छिटो जीवनका जति पनि मनोवैज्ञानिक समस्याहरू छन् ती सबैबाट मुक्ति पाउँछौँ। त्यस कारण मैले भन्ने जम्मा तिनवटा कुरा हुन्। एउटा त प्रेम बढाउँ, दोस्रो प्रशंसा वा भजन बढाउँ, तेस्रो ध्यान सुरु गरौँ र ध्यान गर्छौँ भने ध्यान बढाउँ। तिनवटा कुरा हामीले जीवनमा ल्यायौँ भने जीवनमा जय जय हुन्छ।
यहाँ आउनुभयो, आफ्नो कुरा राख्नुभयो हिमालय हेल्पलाइनमा, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँलाई धेरै धन्यवाद। हस्।
आज हामीले परस्त्री गमन, परपुरुष गमन अर्थात् एक्स्ट्रा म्यारिटल अफेयर्सको बारेमा चर्चा गऱ्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा लेखेर पठाउनुहोला। त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा पनि फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै महत्त्व बुझ्नुहोस् र अनैतिक सम्बन्धबाट टाढा हुनुहोस्।